दर्शकवृन्द, यहाँ अहिले उपत्यकाव्यापी इस्टर महोत्सव समारोह 2082 आयोजना हुँदैछ। यो काठमाडौँको त्रिपुरेश्वर स्थित रङ्गशाला हो। यहाँ हजारौंको संख्यामा आज 22 गते चैत्र 2082 साल 5 अप्रिल सन् 2026 उपत्यकाव्यापी इस्टर महोत्सव आयोजक समितिद्वारा यहाँ वृहत रूपमा इस्टर महोत्सव आयोजना भइराखेको छ। यहाँ हजारौं हजारौं, यो 28,000को क्यापासिटी भएको दशरथ रङ्गशाला हो। यहाँ भरिभराउ हुँदै हाउसफुल हुने क्रम जारी छ। यसपालिको इस्टर महोत्सवको लागि काठमाडौँ उपत्यका लगायत काभ्रे र नुवाकोट जिल्लाबाट पनि मानिसहरूको, चर्चका सदस्यहरूको सहभागिता बाक्लो उपस्थिति देख्छौँ। भर्खर मात्रै औपचारिक रूपमा कार्यक्रम सुरुवात हुने क्रम अगाडि बढिराखेको छ र अहिले यहाँ क्वायर देख्न सक्नुहुन्छ। व्यापक रूपमा तयारी साथ क्वायरले गीत साङ्गीतिक झुन्डले यहाँ गीत गाउने तयारी गरिराखेको छ। र यहाँ हजारौंको संख्यामा यो चाहिँ अलिक खाली देखिन्छ, एकछिन पछाडि यो पनि भरिन सक्छ भनेर आयोजकले जनाएको छ। त्यसै गरी यहाँ देख्न सकिन्छ हजारौंको संख्यामा यहाँ।
येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हालेलुया! बौरी उठ्नुभएका प्रभु येशू ख्रीष्टको पवित्र नाममा काठमाडौँको दशरथ रङ्गशालामा उपस्थित सम्पूर्ण आदरणीय प्रभुका जनहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पास्टरज्यूहरू र अगुवाज्यूहरू, साथै देश तथा विदेशबाट विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रत्यक्ष प्रसारणद्वारा उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा जय मसीह! जय मसीह! छेउमा हुनुभएका साथीहरूलाई जय मसीह भन्नुहोस्। दायाँ बायाँ हुनेहरूलाई जय मसीह भनिदिनुहोस्। पछाडि हुनेहरूलाई जय मसीह भनिदिनुहोस्। हल्काबाट बताइदिनुहोस् कस्तो हुनुहुन्छ, सोध्नुहोस् कस्तो हुनुहुन्छ। अनि सबैलाई ह्याप्पी इस्टर! पुनरुत्थान गर्नुभएको प्रभुले सबैलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरका छोराछोरीहरूलाई बौरी उठ्नुभएका प्रभु येशू ख्रीष्टका अनुयायीहरू हौँ, विश्वासीहरू हौँ, र हामीहरूले एकअर्कालाई आशिष दिनुपर्दछ र छेउमा हुने साथीहरूलाई जोगाउनुहुन्छ। बौरी उठ्नुभएका परमेश्वरका नाममा आशिष पाउनुहोस्। छेउमा हुने साथीहरूलाई पनि
परमेश्वरको धन्यवाद।
उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 सुरु गर्न लागेका छौँ र म आजको कार्यक्रमको सञ्चालक धनराज घिमिरेको तर्फबाट सबैलाई स्वागत गर्दछु र साथै टाढा नजिकबाट र्याली मार्फत वा अन्य माध्यमबाट पाल्नुभएका सम्पूर्ण आदरणीय प्रभुका चरणहरू लिएर बसिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। र यता पनि भिआइपी ब्यारिकेडमा आदरणीय पास्टर गुरुबाहरू जतिजना हुनुहुन्छ, यता भिआइपी ब्यारिकेडमा, उता पछाडिको मेन गेटबाट यता भिआइपी ब्यारिकेडमा आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। We are now about to begin the Valley Wide Easter Celebration 2026. Kindly take your seats and prepare your hearts as we start this special time together. यस उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 उपत्यकाका तिनै जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुर तथा यस पालि काभ्रे तथा धादिङ जिल्लाबाट पनि सहभागी हुनुभएको छ। यो कार्यक्रम सबै जिल्लाका सम्पूर्ण मण्डलीहरूको साझा कार्यक्रम भएको यहाँ उपस्थित सबैलाई जानकारी गराउन चाहन्छु र सबैलाई पुनः स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम गर्नका लागि कार्यक्रमको अध्यक्षको आवश्यकता पर्दछ र आज यस उपत्यका व्यापी पुनरुत्थान महोत्सव 2082 को अध्यक्षता ग्रहण गरिदिनका लागि उपत्यकाव्यापी पुनरुत्थान महोत्सव 2082 का आदरणीय अध्यक्ष आदरणीय पास्टर देव कुमार छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस्ता स्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पास्टर देव कुमार छेत्री। आज यस कार्यक्रमको अध्यक्षज्यू पास्टर देव कुमार छेत्री। अध्यक्षज्यूको अनुमतिमा यहाँ हामीलाई एउटा सानो सूचना आएको छ। एकजना नानी प्रीति नेपाली हराएको भन्ने जानकारी आएको छ। कृपया गरी कसैले प्रीतिलाई भेट्नु भएमा यहाँ अगाडि स्टेजमा ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउँदछु। उपत्यकाका सम्पूर्ण आदरणीय पास्टर तथा उपज्यूहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनहरू, विभिन्न
गुड हेरिरहेको छ। हो र? ल धन्यवाद। त्यसमा चाहिँ अब तपाईँ जसरी किसिम प्रकारले यो लेख्नु भएको छ, त्यसमा अब धार्मिक युद्धहरूलाई बिस्तारै के हो नेपालमा यता लाखौँ ए हेर्नुहोस् त यहाँ गयो खै त अहिलेको तपाईँ दुईतिरको सरकारमा कहाँ को को छ त्यहाँ त्यहाँ किन
सहभागी हुनुभएको र सहयोग गर्नु सम्पूर्ण स्वास्थ्यकर्मीहरू र यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म उ गाइड गर्छु।
I would like to extend
अहिले पनि यो दशरथ रङ्गशालामा चर्चका सदस्यहरूको आउने क्रम जारी छ। यहाँ हाउसफुल भइसकेको अवस्था छ दशरथ रङ्गशाला। अनि यहाँ व्यापक रूपमा अब कार्यक्रम औपचारिक रूपमा सुरुवात हुँदैछ। यो मुख्य भाग हो, स्टेज हो।
Your presence truly makes this gathering once again a big and joyful welcome to each one of you.
लाइभ गर्नु न लाइभ। उहाँ लिन्छ।
अब कार्यक्रमलाई
अब यहाँ ऊ छ फेरि अहिले।
अगाडि बढाउँदछु र सुरुमा आजको यस विशेष कार्यक्रमलाई परमेश्वरको हातमा सुम्पन्छौँ र सुरुको प्रार्थना हामी गर्नेछौँ र सुरुको प्रार्थना गरिदिनका लागि यसै महोत्सवका सल्लाहकार आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। Now I would like to welcome Pastor Chandra Shrestha from Bhaktapur to lead us in the opening prayer. Let us warmly welcome him with a big round of applause. आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यू। आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यू आउनुभएको छ जस्तो लाग्दैन र हामी सुरुको प्रार्थना हामी गर्न लागेका छौँ र आदरणीय अध्यक्षज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु, उहाँले ओपनिङ प्रेयर गर्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह। मैले सुनिनँ, जय मसीह। हामी सबै आदरपूर्वक जहाँ छौँ हामी उभिन्छौँ प्रार्थनाका लागि। हाम्रो हातहरू उचाल्छौँ, एकछिन मुख खोलेर हामी प्रार्थना गर्छौँ। प्रार्थना गरौँ। आजको ईश्वर महोत्सव बडो आशिषमय हुन सकेको होस्। परमेश्वरको उपस्थिति हामीले अनुभव गर्न सकेका हौँ र परमेश्वरले आफ्नो निगाह, आफ्नो मुहार हामीमाथि
यो त लाइभ कट्ने गइरहेको कट्ने गइरहेको कुन ऊबाट
पेजबाट, मेरो अफिसको पेजबाट भिडियो।
चम्काउनुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ। यो महोत्सवद्वारा प्रभुको ठुलो महिमा हुन्छ।
लामो जाँदैन कि अनि अलिकति बाहिर गइहालेको यहाँ।
आमेन। हामी गरौँ, हातलाई हामी गरौँ र प्रभुका जनहरूको माझमा सङ्गति र एकताको भावना जोरदार साथ आजदेखि सुरु हुनेछ। आमेन। यस देशमा येशू तीर्थमा तपाईँले आशीर्वाद दिनुभयो प्रभु, आशिष दिनुहोस्। आउनुभएका हरेक प्रियहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् र तपाईँको महिमा यस ठाउँबाट सारा संसारभरि गुन्जन होस् प्रार्थना गर्दछौँ। तपाईँको महिमाले